नमस्कार, मदानीबिट.कममा हामी आज आन्तरिक राजस्व कार्यालय काभ्रे पलाञ्चोकले काभ्रे पलाञ्चोक, सिन्धुपाल्चोक, दोलखा र रामेछाप जिल्लामा गरिरहेको गतिविधिहरू, विशेष गरी कर सङ्कलन र करदाताहरूलाई प्रवाह गरिरहेको सेवाका सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ। हामी मदानी बिट विशेष छलफलमा पनि छौँ। आन्तरिक राजस्व कार्यालय काभ्रे पलाञ्चोकले आर्थिक वर्ष 2083/84 नेपाल सरकारले गरिरहेका विभिन्न विधेयकहरूका सन्दर्भमा केन्द्रित रहेर वा विधेयकहरूभित्र रहेर कर सङ्कलन र करको दायराका विषयवस्तुमाथि नागरिकहरूलाई सुसूचित पनि गर्नेछ। हामी आज कार्यक्रममा आर्थिक वर्ष 2082/83 भएका प्रमुख उपलब्धिहरू र 2083/84 का महत्त्वपूर्ण नयाँ उद्देश्यहरू वा नयाँ योजनाहरूका सन्दर्भसँग जोडिएर कुराकानी गर्नेछौँ। हामीसँग आन्तरिक राजस्व कार्यालय धुलिखेल काभ्रे पलाञ्चोकका आदरणीय प्रमुख कर अधिकृत अनमोलकुमार दाहालज्यू हुनुहुन्छ। हामी उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छौँ। स्वागत छ यो विशेष कुराकानीमा।
धन्यवाद।
अनमोल सर, जस्तै आर्थिक वर्ष 2082/83 भर्खरै सकिएको छ, केही दिन मात्रै भएको छ र हामी आज आर्थिक वर्षको दोस्रो दिनमा छौँ। आर्थिक वर्षको पहिलो दिन शुक्रबार र आज सोमबार पहिलो कार्यालय खुलेको दिनमा छौँ र 83/84 का नयाँ योजनाहरूका सन्दर्भमा पनि यहाँहरू अहिले विशेष गरी करदाताहरूलाई सचेत गराउने वा करदाताहरूलाई जति धेरै सचेत गरायो त्यति धेरै यहाँहरू आफ्नो लक्ष्यमा पुग्ने एउटा उद्देश्यका साथ काम पनि गरिरहने प्रारम्भमा हुनुहुन्छ र विगत वर्षको समीक्षामा पनि हुनुहुन्छ। विगत वर्षको तथ्याङ्कले हेर्दाखेरि झन्डै झन्डै यहाँहरू 75% चाहिँ लक्ष्यमा पुगेको, यहाँहरूले जुन लक्ष्य राख्नुभएको थियो त्यो लक्ष्यको करिब करिब 75%मा पुगेको पनि देखिन्छ कर असुलीको हिसाबले। अरू थुप्रै गतिविधिहरू पनि होलान्। यो वर्ष विशेष गरी नागरिकहरूलाई जसले कर तिर्छ त्यो कर तिर्ने नागरिकहरूलाई केही विशेष छुटको सुविधा पनि सरकारले गरेको छ, सरकारका ती कार्यक्रमहरूमा पनि देखिन्छ। सँगसँगै नागरिकहरूका विरोधका स्वर पनि सुनिन्छन्। राज्यले नयाँ नयाँ करहरू थपेको छ, शिक्षामा, स्वास्थ्यमा यस्ता थुप्रै विषयका गुनासाहरू पनि सुनिन्छन्। ती विषयलाई पनि यहाँहरूको जस्तो कार्यालयले र यहाँहरू जस्तोले सम्बोधन गर्नुपर्ने परिस्थिति पनि छ। यी विषयमा पनि हामी यहाँसँग केन्द्रित हुन्छौँ। अहिले यहाँहरू ठ्याक्कै यो आर्थिक वर्षको प्रारम्भकै दिनमा छौँ, हामी के गर्दै हुनुहुन्छ, यहाँबाट सुरु गरौँ न कुराकानी।
धन्यवाद। हामी अब प्राय यो आर्थिक वर्षको सुरुवात हो। हामी त पहिले हिजो आर्थिक वर्ष अस्ति सकिँदाखेरि सकिएसम्म हामीले के के गर्नुपर्ने थियो, के के गऱ्यौँ, हाम्रो त्यसलाई चाहिँ हामी अहिले समीक्षा नै मै छौँ र आगामी वर्षमा गर्नुपर्ने कुराको लागि हामी चाहिँ अब कसरी चाहिँ कुन स्ट्राटेजी अपनाउने अथवा कसरी चाहिँ अगाडि बढ्ने भन्ने चाहिँ अब हामी प्लानिङको क्रममा छौँ। पहिले सुरु त अहिले हामी भर्खरै सकेको आर्थिक वर्षको हामीले अस्ति चाहिँ 32 गतिसम्म गरेको कामको चाहिँ त्यसलाई समराइज गर्दैछौँ कि के के काम कति भयो, कुनमा के कहाँ कमी भयो, केमा कहाँ पुग्यो कहाँ पुगेन हाम्रो चाहिँ टार्गेट पुऱ्याउनलाई। अब त्यसलाई अब आगामी दिनमा कसरी गर्ने भन्ने चाहिँ हामी त्यसलाई छलफल गरेर फेरि त्यसअनुसार अगाडि बढ्छौँ।
जस्तै यो वर्ष नयाँ करदाताहरूलाई लाभ हुने खालको वा करदाताहरूले कर तिर्न तयार पनि हुन्छ, तिर्न इच्छुक पनि देखिन्छ, तर हामीलाई अलिक कठिन हुन्छ, कर तिर्दा पनि सजिलोसँग तिर्न पाए हुन्थ्यो भन्ने पनि सुनिन्छ। के छ यो वर्ष नयाँ केही छ त्यस्तो?
सामान्यतः अब हाम्रो यो कर तिर्ने सिस्टम कर तिर्न त एकदमै सजिलै बनाएको छ, सामान्य त्यस्तो गाह्रै छैन। किनभने कर अहिलेको करदाताले घरमै बसेर आफ्नो मोबाइल ब्याङ्किङबाट ब्याङ्कमा सिधै पैसा कर तिर्ने भनेको अहिले ब्याङ्कमै सिधै बुझाउने हो, कार्यालयमा आउनै पर्दैन। कर बुझाएको घरैबाट पनि बुझाउन सकिन्छ र कर बुझाउनलाई आय विवरण पनि अहिले घरैबाट बुझाउन सकिन्छ र चाहिँ कर चुक्ता पनि साना करदाताको हकमा अहिले कर चुक्ता पनि घरैबाट लिन सकिने व्यवस्था छ। अलि ठुला कर चाहिँ हामी डे 3 भन्छौँ, हिसाब किताब बुझाउनु, उहाँको चाहिँ अहिले चाहिँ आफै चुक्ता लिन सक्ने अवस्था अलिक छैन। त्यसको लागि चाहिँ हाम्रो विभाग त्यसमा लागिरहेको छ भन्ने हामीले पनि जानकारी पाएका छौँ। भोलिका दिनमा आउला। अहिले चाहिँ उहाँहरूले आफ्नो कर तिरेको र हिसाब किताब अनुसारको कर तिरेको छ भने कर चुक्ता हामी इमिडिएट दिन्छौँ, एकदम सहज छ। र नयाँ करदाताहरूलाई पनि आउनलाई भनेको हामी यहाँ एकदम सजिलो छ। सुरुमा पहिले कुनै पनि व्यवसाय दर्ता गर्ने, दर्ता अब सम्बन्धित निकायमा गर्नुभयो, ऊ चाहिँ वाणिज्य भने वाणिज्य कार्यालय, घरेलु हो भने घरेलु उद्योग हो भने घरेलु उद्योगमा, पाली कम्पनी हो भने कम्पनी रजिस्ट्रारमा, र अरू अझ साना छन् भने चाहिँ स्थानीय निकायमा, स्थानीय पालिकामा दर्ता गरेर यहाँ आउनुभयो भने हामी विदिन आवर, 1 घन्टा पनि लाग्दैन, मैले त भन्नलाई म्याक्सिमम् 1 घन्टा भने 10 मिनटमा हामी सामान दिन्छौँ। त्यो 1 घन्टा चाहिँ किनभने कहिलेकाहीँ एकैतालि करदाता धेरै आउनुहुन्छ, धेरै करदाता आउँदाखेरि चाहिँ उहाँले लाइनमा बस्नुपर्ने हुन्छ कि एकैचोटि सबैलाई दिन सम्भव हुँदैन। त्यसैले चाहिँ हामी त यो तुरुन्तै दिएर चाहिँ पठाउने सम्भव गर्छौँ।
जस्तै अहिले यहाँले भने जस्तो करदाताहरूलाई सकेसम्म छोटो अवधिमा र धेरै सेवा दिन यहाँहरू उद्यत हुनुहुन्छ होइन? त्यो अवस्थामा पनि कस्ता करदाताहरू चाहिँ घरबाटै सेवा लिन्छन्? यहाँले भने जस्तो डे 3 होइन, जो अलिक ठुला करदाताहरू, उहाँहरूको मनिटरिङ, अनुगमन वा सहजीकरण वा ती करदाताहरू पनि यहाँहरूको कहिलेकाहीँ क्षेत्राधिकारभन्दा बाहिर रहन सक्न कसरी जानकारी दिन सक्न कसरी?
होइन, बाहिर त सामान्यत रहँदैनन् होइन, किनकि हाम्रो निगरानीमै रहने हो होइन। निगरानी भने हामी यसो वाच त गर्दैनौँ, तर सामान्य के छ भने हामी उहाँहरूको अनुगमनमै हुन्छौँ। हामी चाहिँ निरन्तर हाम्रो अनुगमन फिल्डको अनुगमनको पनि कार्यक्रमहरू रहन्छ। हाम्रो विभागले विभिन्न किसिमको हामीलाई चाहिँ वार्षिक टार्गेट र आफूलाई वार्षिक कार्ययोजना नै तोकिदिएको छ, त्यसै अनुसारको हामी जान्छौँ। बिचबिचमा हामी फेरि छुट्टै कुनै सूचनाको आधारमा केमा चाहिँ अनुगमन चाहिँ उसमा पनि जान्छौँ। र यो चाहिँ हाम्रो जो अहिले वर्तमान हाम्रो ट्याक्स सिस्टम चाहिँ के छ भने सेल्फ एसेसमेन्ट सिस्टममा हो। करदाताले आफूले गर्ने कामको उसलाई नै सबैभन्दा बढी नलेज हुन्छ र आफ्नो सोही अनुसारको हिसाब किताब उसले बुझाउँछ र यथार्थ विवरण बुझाउँछ भन्ने मान्यतामा यो चलेको छ र यथार्थ नै बुझाउँछ भन्छ। अब त्यसमा यथार्थ नबुझाएकोमा हाम्रो यहाँ सिस्टमले छानबिन हुने, भोलि अनुगमन हुँदा अनुसन्धान हुने विषयमा चाहिँ हाम्रो चाहिँ एउटा सिस्टम छ। विभागबाट पाएको सूचना, विभागबाट आएको चाहिँ त्यो छानबिन गर्ने एउटा सिस्टम अनुसार गरेको छानबिन र अन्य सूचनाको आधारमा हामी त्यसो छानबिन गरेको छौँ। त्यो हाम्रो निगरानीमै रहन्छ र सजिलो चाहिँ के छ भने सबैजना करदाताले आफै बुझाउन सक्ने हो। कोही कोही साना करदाता छन् जसले आफै सक्नुहुन्न, उहाँहरू यहीँ आएको बेलामा हामी उहाँहरूलाई टोटली हेल्प गरेर चाहिँ बुझाइदिन्छौँ, सहयोग गर्छौँ।
कहिलेकाहीँ सरकारले घोषणा गरेर सुनिन्छ नि के के अधिकार चाहिँ कोष तथा लेखा नियन्त्रक कार्यालयलाई, के के अधिकार स्थानीय तहलाई वा के के सेवा चाहिँ यहाँले भने जस्तो स्वयं व्यक्तिले घरमै बसेर पनि लिन सक्ने के के बाँडफाँड भएको?
होइन, बाँडफाँडमा यस्तो छ, अहिले चाहिँ अस्ति गत सालको आन्दोलनपछि चाहिँ गठन भएको चाहिँ तत्कालीन अन्तरिम सरकारको बेलामा हाम्रो करदाता सेवा कार्यालय थियो विभिन्न जिल्लामा। त्यो करदाता सेवा कार्यालयहरू सबै खारेज गरियो। त्यो करदाता सेवा कार्यालय खारेज गरिएपछि त्यस स्थानमा चाहिँ त्यहाँ दिने सेवाहरूमध्ये चाहिँ केही सेवा कसले निकाले कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत दिने, किन त्यहाँका जनतालाई त्यहीँ सहज होस् भनेर, र स्थानीय पालिकाले पनि दिन सक्ने व्यवस्था गरेको थियो। त्यसअनुसार हामीले पनि चाहिँ स्थानीय पालिका कतिवटा स्थानीय पालिकाको अहिलेसम्म चाहिँ के छ, उहाँहरूले इच्छा गरेको खण्डमा चाहिँ हामीले उहाँहरूसँग एउटा एमओयु गर्छौँ, समझदारी पत्र गर्छौँ। त्यसपछि हामी चाहिँ उहाँलाई हस्तान्तरण गरेर चाहिँ उहाँहरूले प्यान नम्बर दिने काम अर्थात् करमा दर्ता गर्ने काम चाहिँ त्यहाँबाट हुन्छ। त्यसको लागि करमा दर्ता गर्ने आउनै पर्दैन र करमा दर्ता गरिसकेपछि करदाताले आफ्नो हिसाब किताब आफै राख्छ र कर विवरण बुझाउन उसले आफै कम्प्युटरबाट आफै सक्छ त्यहीँबाट, त्यही सोही ठाउँबाट, र कर चुक्ता पनि उसलाई त्यहीँबाट निक्लिनु भएको हुनाले सामान्य त्यो अफिस आउनै पर्दैन। यो सजिलो बनाएको छ। अहिले हामीले पनि 3वटा पालिकासँग हामी सम्झौता गरेका छौँ। अब यो आर्थिक वर्ष चाहिँ अस्ति आर्थिक वर्ष समाप्त हुन आँटेको भएको हुनाले अगाडि यो अर्को सालदेखि गरौँ भनेर धेरैवटा पालिकाले कुरा गर्नुहुन्छ। अब यो आगामी आर्थिक वर्षमा चाहिँ हाम्रो एउटा चाहिँ हाम्रो यसपालिको प्लानमध्येको एउटा मेजर प्लान चाहिँ सकेसम्म यो हाम्रो चारैवटा जिल्लाभित्रका पालिकाहरूसँग समन्वय गरेर सकेसम्म बढीभन्दा बढी उहाँहरूलाई चाहिँ उहाँहरूसँग एमओयु गरेर त्यही करदातालाई त्यही सेवा दिन सकिने व्यवस्था गर्ने हाम्रो लक्ष्य रहेको
भनेपछि जुन स्थानीय तहको नागरिक हो त्यही स्थानीय तहबाट करको
छ। दायरामा आउन सक्छ, दर्ता हुनु, प्यान नम्बर लिनु, जुन हामी अहिले चलन चल्तीको भाषामा प्यान नम्बर भन्छौँ नि, त्यो भनेको करमा दर्ता हुने हो। त्यो दर्ता भएर चाहिँ प्यान नम्बर लिनलाई उसले त्यहाँबाट सहज हुन्छ र उसले त्यस्तो साना करदाताहरू जसले चाहिँ ठुलो हिसाब राख्नु, उसले आफै विवरण बुझाउने, हामी डे वान विवरण भन्छौँ सानालाई, उनीहरूले सानो कति कारोबार बिक्री कति भयो, खर्च कति भयो, नाफा कति भयो भन्ने सानो विवरण आफै बुझाउन सक्छ। ट्याक्स त्यहीँबाट ब्याङ्कमा बुझाउन सक्छ र कर चुक्ता पनि हाम्रो यो चाहिँ आइआरडीको सिस्टमबाट सजिलै निकाल्न सक्छ। त्यही त्यो सबै सिस्टममा हामीले आइआरडीको वेबसाइटमा कसरी निकाल्ने पनि सबै डिटेल छ। कुनै पनि करदाताले सानो अलिकति इच्छा चाहिँ जाहेर गर्नुपर्छ। अब जान्दै नजान्नेले चाहिँ सानो त्यहीँको कोही सहयोगीसँग सहयोग लियो भनेदेखि घरैबाट निकाल्न सक्छ। यदि त्यस्तो नसक्नेहरू केही गाह्रो भएकोमा यहाँ आउनुभयो भने हामी त्यो पनि सहयोग गर्छौँ। हामीले त सहयोग गरेकै गर्ने पऱ्यो, गरिहाल्छौँ।
त कहिलेकाहीँ नागरिकहरूको चाहिँ के गुनासो सुन्छौँ भने सरकारले अहिले प्यान नम्बर होइन, जो करमा आबद्ध हुन चाहिँ आम नागरिकहरूलाई अनिवार्य जस्तै गरेको छ होइन। ज्येष्ठ नागरिकहरू होस् वा सामाजिक सुरक्षा भत्ताका लागि होस् वा विशेष राज्यले दिने अनुदानका लागि होस् वा अझ स्वयं कृषकहरू होइन, कृषकहरूको समूहहरू जसले कारोबार गर्नुहुन्छ त्यो चाहिँ करमा आबद्ध भइदिए हुन्थ्यो भनेर चाहिँ सरकारले आह्वान पनि गरेको छ। यता चाहिँ फेरि कृषकलाई पनि कर लिने वा हामी पनि अनिवार्य करमा जानुपर्ने वा सबै मान्छे चाहिँ किन करमा जोडिनुपर्ने भन्ने गुनासो पनि सुन्छौँ। खास जानुपर्ने चाहिँ को हो, जानुपर्ने हो कि होइन, कस्ता नागरिक चाहिँ करमा समावेश हुने हो, अलिकति प्रश्न बनाइदिनुहोस् न।
सामान्य यस्तो छ, प्यान नम्बर लिने भन्ने विषय र करमा जाने विषय यो कुरो त एउटै हो, तर यसमा के सामान्य भिन्नता छ? यो हजुरले भनेकोमा सामान्य सर्वसाधारणले बुझ्ने कुरामा चाहिँ यसमा के हो भने प्यान नम्बर कुनै हाम्रो आयकर ऐनले के भन्छ भने कुनै पनि आर्थिक कारोबार गर्नेले चाहिँ प्यान नम्बर लिएर कारोबार गर्नुपर्छ। किन आर्थिक कारोबार भएपछि त्यहाँ ट्याक्सको आवश्यकता हुनसक्छ होइन, काहीँ लाग्ने होला काहीँ नलाग्ने होला। त्यस कारण आर्थिक कारोबार त्यो पारदर्शी हुन्छ। पारदर्शी भएपछि के हुन्छ भने उसले लाग्ने भए कर तिर्छ, नलाग्ने भए कर नतिरेको पनि यो नलाग्ने करमा चाहिँ आयो आयोजन भएको हुने किन यसलाई चाहिँ पारदर्शी हिसाबको लागि प्यान नम्बर एकदम जरुरी छ। त्यसैले पनि त्यो पारदर्शिताका लागि प्यान नम्बर सबैलाई अनिवार्य गरेको हो। अब हजुरले भन्नु कृषकहरूले पनि हुनु परेको छ। कृषि आयमा हाम्रो आयकर ऐनले कर छुटको व्यवस्था गरेको छ, त्यसमा अनिवार्य छैन। तर कस्तो छ भने व्यावसायिक खेती कसैले गर्छ भने त्यो चाहिँ केही प्यान त्यो व्यवसाय हुन्छ। खेती गरे तापनि त्यो व्यावसायिक भएको हुनाले व्यवसाय हुन्छ, त्यसको आम्दानी खर्चको हिसाब राख्नुपर्ने हुन्छ। त्यो व्यवसायमा चाहिँ फेरि प्यान नम्बर लिन अनिवार्य छ। कुनै एउटा किसानले नितान्त आफ्नो चाहिँ खेती किसानी गरेकोमा चाहिँ त्यहाँ अनिवार्य छैन। तर उसले चाहेमा म प्यानमा दर्ता हुन्छु, त्यसले कतिपय ठाउँमा चाहिँ उसले पनि कतिपय ठाउँमा आय आर्जन हुन्छ, यदि कर लाग्ने खालको आय पनि भयो भने उसले कर तिर्न पनि सक्छ भनेर चाहिँ उसले पनि लिन सक्ने सुविधा चाहिँ दिएको हो। त्यहाँ अनिवार्य गरेको छैन हामीले, त्यो छैन। अहिले चाहिँ एउटा पनि कन्सेप्ट पनि आएको छ कि प्यान फर अल भन्ने कन्सेप्ट पनि आएको छ। त्यसले चाहिँ के हुन्छ, एउटा आइडेन्टिफाईको लागि हो, त्यो बेटर हुन्छ सबैलाई। त्यो नलिएकाले पनि लिनुभयो भने चाहिँ राम्रो हुन्छ, किनभने आफ्नो करको हाम्रो करमा एकाउन्ट खुल्छ र भोलि कुनै पनि आय आर्जन गर्ने खालको आयो, कसैले कुनै कहीँबाट भुक्तानी पाइयो तर त्यो ट्याक्सेबल छ भने उसले टिडिएस कटा गरिदिन्छ आफ्नो प्यानमा, हाम्रो एकाउन्टमा जम्मा हुन्छ र आफूले तिर्ने करमा मिलान गर्न पाइन्छ। यदि लिएन भने के हुन्छ, उसले पैसा कटा गर्छ, पैसा बुझाइन्छ कसको नाममा, उसले नाम बेनामीमा पैसा राजस्व आउँछ, तर त्यो व्यक्तिले आफूले तिर्नुपर्ने करमा मिलान गर्न पाउँछ। त्यस कारण घाटा उसैलाई हुन्छ। त्यस कारण प्यान नम्बर लेखे सबैलाई फाइदा हुने हुनाले प्यान नम्बर लिएर कारोबार गर्दा राम्रो
यो कसले चाहिँ कर छुट पाउँछ? यो वर्ष पनि सरकारले केही केही त्यस्ता चाहिँ क्षेत्रहरू घोषणा गरेको छ वा त्यस्ता सङ्घ संस्था व्यक्तिहरूलाई पनि कर छुट हुन्छ है, तिमी करमा आऊ वा पुरानो बक्यौताहरू पनि तिर भनेको पनि छ।
हो।
खास के छ यो वर्ष?
होइन, कर छुटको कुरो त व्यापकै छ, यसमा धेरै कुरा छ, त्यो सबै कुरा यसै सामान्य हामीले गफ हुनु। तर अहिले यसपालि चाहिँ अहिले यो कुरो राम्रो उठाउनु भयो। यसपालि चाहिँ सरकारले स्किमको रूपमा डिफल्टर कर ट्याक्स पेयरहरूलाई अथवा धेरै कर तिर्न बकौदा बाँकी भएको विभिन्न कारणले कसैको कोही व्यक्तिले विवरणहरू नबुझाएको पनि हुन्छ, किनकि विवरण कारोबार दर्ता गर्यो, उसले काम गरेन, बाहिर गयो अथवा यहीँ हुँदा पनि काम गरेन, त्यतिकै त्यति छुट्यो, उसलाई आइडिया पनि भएन, त्यस्तोले एकैताल गर्दा जरिमाना लाग्ने हुन्थ्यो विवरणमा। त्यो अहिले स्किम दिएर सरकारले छुट व्यवस्था गरेको छ। त्यस्तोले मैले कारोबार गरेको थिइनँ, अब गर्दिनँ भनेर पनि जान सकिन्छ, अब गर्छु भनेर जान सकिन्छ। त्यसमा धेरै राम्रो छुटको व्यवस्था गरेको छ। त्यस्तै कुनै करदातालाई विभिन्न कारणले कर तिर्नुपर्ने थियो, उसले तिर्न सकेन, विभिन्न बजारबाट पैसा नउठेको कारण होला, विभिन्न उसको घर घराइसी कारण होला, पैसा कतै के होला, विभिन्न कुनै पनि कारणले उसले तिर्न नसकेको पैसालाई अहिले राम्रो स्किम यसपालि मैले आजसम्म थाहा पाइकन ट्याक्समा जागिर गाइड गरेको सबैभन्दा राम्रो स्किम छ। किनकि अहिले कर र बेसिकली सबैमा त एउटै छैन, तर मैले अहिले सामान्य भन्दाखेरि चाहिँ कर र त्यसमा 1% जरिमाना तिर्यो भने त्यसमा लागेको थप जस्तो जरिमाना ब्याजहरू सबै मिना हुन्छ। त्यसले गर्दाखेरि चाहिँ केही करदातालाई अहिले कर तिर्न चाहिँ एउटा किसिमको बम्पर उपहार भएको छ एकदम मेरो हो। त्यस कारण अहिले म चाहिँ करदातालाई यहीँबाट पनि अनुरोध के गर्छु भने यदि त्यस्तो तपाईँको तिर्न बाँकी छ भने यहीँ कार्यालयमा आउनुहोस्, हामी सहजीकरण गरिहाल्छौँ। हो, तिर्नु पऱ्यो पैसालाई ठ्याक्कै समयमा 1% मात्रै चाहिँ जरिमाना तिरेर बाँकी सम्पूर्ण चाहिँ मिना हुनेलाई त्यो मिनाको सुविधा लिनुहोस् र अबदेखि चाहिँ सबै चाहिँ अपडेट गरेर कारोबार गर्नुहोस्, त्यसले फाइदा हुन्छ सबैलाई राम्रो।
भनेपछि यसमा दुईटा चिज यसमा अझै बुझाइदिनुहोस् न हाकिम साहब। जस्तै एउटा चाहिँ विगतमा व्यापार बिजनेस वा कुनै न कामकाज गर्यो, उसले यहाँ आन्तरिक राजस्व कार्यालय वा सरकारलाई कर तिर्न बाँकी भयो, त्यस्ता बक्यौता हुने करदाताहरूलाई पनि छुट हुने भयो।
हजुर हजुर
अर्को चाहिँ विभिन्न कारण पेसा व्यवसाय बन्द भयो होइन, वा उसले काम गर्न सकेन, कुनै न कुनै कारण ऊ व्यवसायबाट पलायन भयो, त्यस्ता फर्महरूको पनि चाहिँ कर चुक्ता गर्नु पर्यो भने अहिले चाहिँ छुट हुने भयो वा के हो अहिले?
हजुर हजुर हो, अहिले त्यही हो। जस्तो कसैले कारोबार दर्ता गर्यो, प्यान व्यावसायिक प्यान दर्ता गर्यो, उसले कामै गरेन, कहिले विभिन्न कारणले गर्छु भन्ने उद्देश्य थियो, लक्ष्य थियो, उसले गर्न सकेन विभिन्न कारणले, उसको घरको राखेको व्यक्तिगत कारणले। त्यसपछि उसले के भन्यो, मैले काम गरेको छुइनँ भने ऊ अर्को कतै भयो, त्यो त्यतिकै रह्यो उसको पेन्डिङ व्यवसाय दर्ता। अब उसलाई एक दुई वर्षपछि थाहा भयो अथवा थाहा भएन कि यो विवरण बुझाउनु पर्थ्यो कि कारोबार भनेको जिरो पनि एउटा कारोबार हो हाम्रो ट्याक्स त्यो मान्छ। त्यसमा उसले जिरो कारोबारै नगरेको मैले जिरो जिरो भए पनि विवरण बुझाएर अपडेट हुनुपर्थ्यो, त्यो छुटेको छ भने चाहिँ त्यस्तोलाई अहिले चाहिँ है अहिले यो विवरण चाहिँ लाग्ने जरिवाना मिना भएको छ, मिना हुन्छ। त्यसमा उसले चाहिँ मेरो कुनै पनि कारोबार भएको छैन, त्यसको प्रमाणसहित आउनु पऱ्यो, केही न केही प्रमाण त बुझाउनु पऱ्यो, किनकि चोरले पनि आएको भएन। त्यसको लागि एउटा सामान्य चाहिँ पालिकाबाट, स्थानीय पालिकाबाट चाहिँ उसले यो कारोबार नभएको भन्ने कुराको पुष्टि पनि ल्यायो। हामी हाम्रो सिस्टममा हेर्छौँ उसले कतै काहीँ देखेको छ कि छैन, त्यो हो भने उसलाई विवरण चाहिँ बुझाउने र त्यसमा दुई थरी चाहिँ एउटा विवरणै बुझाउनु नपर्ने पनि छ होइन, चाहिँ एक सालको मात्रै विवरण बुझाउने पनि छ, एउटा चाहिँ विवरण बुझाएर चाहिँ उसले फेरि काम कारोबार अब अगाडि गर्न पनि सक्छ। यदि होइन अब म गर्दिनँ भन्छ भने बन्द गर्नलाई पनि उसलाई सजिलो हुन्छ। एउटा विवरणको पाटो भयो, एउटा त्यसै कारोबार गरेको थियो, कर चाहिँ उसले तिर्न सकेको थिएन अथवा तिरेको थिएन भने चाहिँ त्यो कर र त्यसमा चाहिँ 1% थप जरिवाना तिरेर बाँकी त्यसमा लाग्ने ब्याज शुल्कहरू सबै मिना पाउनेछ। एउटा त्यो भयो, दुईवटा भयो। अर्को एउटा छ कि विभिन्न कारणले उसले कर यहाँबाट पनि कर निर्धारण भएको थियो कार्यालयबाट होइन, एसेसमेन्ट हुन्छ विभिन्न, हामी छानबिन अडिट छानबिन हुँदाखेरि चाहिँ त्यो छानबिनको क्रममा यहाँबाट कर निर्धारण भयो, कर निर्धारण हुँदाखेरि चाहिँ उसले फेरि त्यो पैसा तिरेको थिएन भने पनि त्यसमा पनि 1% मात्रै तिरेर बाँकी अरू मिना छ। त्यस्तै यहाँबाट कर निर्धारण भयो, फेरि ऊ मुद्दामा गएको थियो, प्रशासकीय पुनरावलोकन हाम्रो विभागमा जाने त्यसबाट पनि भएन भने माथि राजस्व न्यायाधिकरण, त्यसमा माथि सर्वोच्चसम्म गएकोले उसले त्यस्तो पनि छ, उसलाई पनि कतिपय चित्त भन्छ, उसले पनि त्यो मुद्दा फिर्ता लिएर फेरि त्यही एक लाग्ने करको 1% मात्रै थप तिरेर बाँकी सबै मिना पाउने सुविधा छ। अनि यसमा चाहिँ अहिले करदातालाई एकदम ठुलो राम्रो सुविधा आएको, योमा सबै करदाताहरू आउन म अनुरोध पनि गर्दछु। र उहाँहरू आएपछि के हुन्छ भने यो पुरानो सबै चाहिँ बिग्रेका कुराहरू चाहिँ एउटा कुराले निल हुन्छ र नयाँ सिराबाट जान सक्नुहुन्छ। यसले करदातालाई पनि राम्रो हुन्छ, हाम्रो आन्तरिक राजस्व कार्यालयलाई पनि राम्रो हुन्छ। किनकि हामी पनि अब पुरानोमा सधैँ सधैँ हामीले के छ भने तपाईँको पुरानो पैसा बाँकी छ तिर्नुहोस् भन्दा करदाता पनि इरिटेट हुन्छ। हामीसँग ठगी भर्नु कतिजना रिसाउनु, हामीसँग रिसाउने कुरो यही छ उहाँहरू कि हामी चाहिँ कर तिर्नुहोस्, तपाईँले तिर्न बाँकी छ भन्नै पऱ्यो, हाम्रो असुल गर्नै पऱ्यो राजस्व। अब त्यसमा उहाँले चाहिँ कर कार्यालयले हामीलाई चाहिँ फोन गर्छ, दुःख दिन्छ भन्नुहुन्छ। यो दुःख होइन, यो उहाँहरूकै हितको लागि हो। यसपालि त झन् के भन्छ यो छुटको सुविधा सधैँ यस्तो आउँदैन, जति जति ढिलो गर्नुहुन्छ त्यति ब्याज जरिमाना बढ्दै जान्छ। त्यस कारण त्यस्तो नबढाउनुहोस्, हामी त उहाँकै हितको लागि भन्ने हो। यसपालि त झन् स्किम छ, स्किममा आउनुहोस्, सबै करदाताहरूले आएर यो सबै क्लियर गर्नु भने एकदम राम्रो हुन्छ। यसले करदातालाई पनि राम्रो हुन्छ र समग्र हाम्रो देशलाई नै राम्रो हुन्छ।
यो कहिलेकाहीँ करका दरहरू चाहिँ दर र दायरा होइन, करको दायराहरू फराकिलो बनाउने, यो वर्ष पनि सरकारले केही त्यस्ता दायराहरू फराकिलो बनाएको छ र कहिलेकाहीँ चाहिँ त्यस्ता क्षेत्रका मान्छेहरू पनि असन्तुष्ट हुने, हामी करै तिर्दैनौँ, हामी असहयोग गर्छौँ भन्ने पनि सुनिन्छ। अहिले पनि केही त्यस्ता पेसा व्यवसायका व्यक्तिहरू अन्याय भयो, यसमा कर लाग्नै नहुने थियो, कर तिर्नै नहुने थियो भन्नेहरू पनि हुनुहुन्छ। के छ त्यस्तो कुनै समस्या हुनसक्छ वा त्यस्तो केही कसरी?
यस्तो छ, यो त यो कस्तो हो भने सबैको आफ्नो आफ्नो विचार हो। एउटा करको सिद्धान्त छ, करले सिद्धान्तले त करले सकेसम्म कम क्षेत्रमा कर लिनु होइन, तिर्न सजिलो होस् भन्ने धेरै धेरै थ्योरीहरू छ होइन। चाहिँ अझ यसमा चाहिँ एउटा सबभन्दा चल्तीको चाहिँ त्यस्तो कर लिनु है जसले चाहिँ भमराले फुल चुसे, फुलबाट रस चुसे जस्तो, बाछाले गाईको दुध चुसे जस्तो गरी चाहिँ उसलाई जसले जसकोबाट चुसे भएको छ भमराले फुलबाट उसलाई थाहै नहोस् भन्ने भन्छ। हामी कहाँ पनि त्यस्तै गर्न प्रयास चाहिँ गरिएको हो। तर कतिपय ठाउँमा चाहिँ कस्तो हुन्छ भने ए लगाएको त्यो तिर्नुपर्नेलाई चाहिँ गाह्रो महसुस हुन्छ क्या।
अलिअलि त तिर्नुपर्ने हुन्छ। यो हामी कहाँ अलिक कर तिर्नुपर्छ भन्ने मान्यताको विकास कम भएर पनि भन्छु म। हामी त्यसमा धेरै करदाता शिक्षा कार्यक्रमहरू सञ्चालन गरी पनि रहेका छौँ। साथीभाइसँग जहाँ जति फ्लोरमा कुरा हुन्छ, गफ फर्मल इन्फर्मल गफमा हामी पनि यो कुरो जानकारी दिन्छौँ। तर के छ भने भएसक सकेसम्म तिर्नु नपरोस् भन्ने कन्सेप्टले पनि हो। एउटा अर्को कुरा चाहिँ के छ भने अब विचारको अलिअलि बेमेलको कारणले पनि हो। हजुरले सोच्नुहुन्छ एउटा कुरा, मैले सोच्छु एउटा कुरा, अनिखेरि त्यहाँ चाहिँ यसमा चाहिँ नलाग्दै हुन्थ्यो भन्ने लाग्दाखेरि चाहिँ आफ्नो विचारसँग नमिलेको कारणले पनि हो कतिपय हो। अब हामी चाहिँ अहिले कस्तो भने हामी कार्यान्वयन तहमा छौँ। पोलिसीले हामीले के भन्छ, पोलिसीले लेभलले बनाएको कुरालाई हामी कार्यान्वयन गर्ने हो। त्यो ठिक बेठिक भन्नेतिर हाम्रो विषय भएन। हामी चाहिँ के छ भने राज्यले सरकारको पोलिसीबाट गाइड भएर आएको चिज चाहिँ सबै ठिक, त्यो ठिक बेठिक चाहिँ पोलिसी एनालाइसिस गर्नेमा आउँछ। यहाँ आएको फिडब्याकहरू पनि हामी कतिपय ठाउँमा पुगाइ पनि दिन्छौँ, यस्तो यस्तो कुरा आएको छ भनेर हाम्रो उसमा चाहिँ। तर हाम्रो चाहिँ भूमिका के हो भने हामी कार्यान्वयन गर्ने। र अहिले हजुरले भन्नु चाहिँ भन्न खोजेको कुरा अहिले शिक्षामा लागेको चाहिँ शुल्क अनि स्वास्थ्यमा लागेको शुल्कको कुरा हो। अब यो चाहिँ हामी कार्यान्वयन गर्छौँ, यसमा चाहिँ लाग्ने छ, सबैले तिर्नुपर्छ। र यो त्यति धेरै पनि छैन, थोरै थोरै नै छ। र सधैँ सबैले गऱ्यो भने त्यसले समग्र हामी समग्र चाहिँ राज्यलाई नै फाइदा गर्छ भन्ने मलाई लाग्छ।
जस्तै कति छन् हाम्रो करदाताहरू? जस्तै विगतको आर्थिक वर्ष 82-83 को हाम्रो चाहिँ प्रारम्भिक तथ्याङ्कहरू त सार्वजनिक पनि भइसकेका छ होइन, त्यसका आधारमा हामी 83-84 मा कहाँ पुग्छौँ वा के गर्छौँ भन्ने के छ त्यस्तो योजना लक्ष्य?
हजुर, अनि त्यस्तो अब चाहिँ अहिले करदाता जेनरली हामीले यसो धेरै करदाता करको दायरामा आउनु चाहिँ भएको छ। अब एक्चुअल कर तिरेको नतिरेको भन्ने चाहिँ बजारमा धेरै कुरा आउँछ होइन। तर पनि हामीले पनि सकेसम्म हेर्दाखेरि चाहिँ अब तिर्ने कुरा चाहिँ सेल्फ एसेसमेन्ट सिस्टमको सबैमा गएर साध्य पनि नहुने छ, किन यो त डेमोन्स्ट्रेसनहरूले। त्यसैले हामी अनुगमन छानबिन गर्छौँ, दुई चारवटामा जतिमा जान सम्भव हुन्छ चाहिँ हाम्रो सिस्टम अनुसार जाँदाखेरि चाहिँ हुने कर निदानहरूले पनि त्यसले अर्कोलाई पनि गाइड गर्छ, सबैजना सकेसम्म यथार्थमा आउनुहुन्छ भन्छ। त्यो चाहिँ। र अब अर्को कुरा चाहिँ हामी दायरामा नआएकालाई पनि आउनलाई चाहिँ हामी हरेक साल चाहिँ हाम्रो कार्यक्रम हुन्छ, करदाता शिक्षा लगायतका विभिन्न ठाउँमा हामी क्याम्पेनिङ जस्तो पनि गर्छौँ। यसपालि अझ बढी छ हाम्रो, किनकि यसपालि यो स्किमको कुराहरू आएको छ, छुटको विषयहरू छ, त्यसले गर्दा यसपालि अझ हामी चाहिँ बढी ठाउँमा बढी करदाता शिक्षाको सञ्चालन गर्ने र सकेसम्म बढी दायरामा नआएकालाई चाहिँ आउनलाई चाहिँ। अनि अहिले फेरि कस्तो छ भने लगभग लगभग दायरामा नआएको सुखै छैन। किन सुखै छैन? अघि नै हामीले पनि कुरा गर्यौँ प्यान नम्बरको कुरा होइन। हरेक ठाउँमा अहिले प्यान नम्बर कामै हुँदैन, ब्याङ्क खाता खोल्न पनि प्यान नम्बर चाहिन्छ। त्यस कारण प्यान नम्बर लिनै पर्ने हुनाले दायरामा नआएको त सुखै छैन। कोही कोही चाहिँ नबुझेरै वास्तवमा अलिक दूर दराज भएको नबुझेर आउनुहुन्छ। जुन दिन उहाँहरूलाई चाहिँ ब्याङ्कमा जान्छ अनि एकदम हताशमा आउनुहुन्छ हामी कहाँ, अनि हताशमा आउनुहुन्छ र एकछिन काम यहाँ चाहिँ ढिलो पनि हामी त भन्दैनौँ कि काम गर्ने सामान्य प्रोसेस त अप्नाउनु पर्ने हुन्छ। त्यसमा उहाँहरू अनि इरिटेट हुन्छ, किन कहाँ के उता छुटेको हुन्छ अनि यहाँ चाहिँ काम भयो, किन हामी अलिक सजिलै सुनिदिन्छौँ मान्छेको, सजिलै उहाँहरूसँग इन्टरटेन गर्छौँ। कतिपय ठाउँमा त उहाँले हामी कहाँ एकदम सहज छ, त्यसले गर्दा उहाँहरू अलिक एकछिन भन्छ अनि यसले यस्तो होइन, तपाईँको काम यसरी यसरी भइरहेको छ, यो हुन्छ, एकछिन चाहिँ हामीले भने, मैले अघि नै पनि भने, हामी चाहिँ प्यान नम्बर लिन आउने 10 मिनटदेखि 15 मिनटभन्दा बढी लाग्दैन सामान्यतः हाम्रोमा। तर कुनै कुनै कारण उहाँको डकुमेन्ट पुग्दैन, हतारमा आउनुहुन्छ, केही कुरो पुग्दैन उहाँको, नपुगेपछि त त्यो डकुमेन्ट चाहियो भन्छ, अनि उहाँले त्यो डकुमेन्ट ल्याउनलाई केही समय लाग्छ। अहिलेको जमाना मिडियाको जमाना छ, फोन गर्नुहुन्छ कसलाई, फोटोकपी फोटो मगाउनुहुन्छ, त्यो आउन केही समय लाग्छ, उहाँलाई दिनभरि यहाँ बिते जस्तो, त्यो उहाँकै कारणले गर्दा दिन बित्ने हो, यहाँ अफिसको कारणले एकछिन पनि ढिलाइ हुँदैन। हाम्रो चाहिँ अफिसका अफिसियल साथीहरू पनि एकदम ओबिडियन्ट हुनुहुन्छ, यो उहाँ सिन्सियर पनि हुनुहुन्छ कि एकछिन पनि करदातालाई यहाँ चाहिँ ढिलो नगरिदिकन काम गरिदिउँ भन्ने हो। र काम गर्दा लाग्ने प्रोसेसमा चाहिँ सामान्य प्रोसेस चाहिँ फलो गर्नुपर्ने भएको हुनाले त्यसमा एकछिन चाहिँ करदाता कहिलेकाहीँ एकछिन पर्खिनुपर्छ। अब लाइनमा हुन्छ, 10जनाको करदाता आएको छ नि त, काम गर्नुपर्ने मान्छे त त्यही 4जना हो त्यो त्यहाँ। अनि चार अझ पनि हामी चाहिँ के गर्छौँ भने धेरै भिड भएको दिनमा चाहिँ अन्य शाखाको साथीहरूले पनि त्यहाँबाट काम गर्दै चाहिँ सहजीकरण गरिदिएको छौँ। अब दायरामा आउनु त लगभग लगभग सबै आउनुहुन्छ, यो सालभित्र बाँकी सबै आउनुहुन्छ जस्तो लाग्छ मलाई।
यो आर्थिक वर्ष 82-83 चाहिँ कस्तो रह्यो? कार्यालयको हिसाबले, आर्थिक हिसाबले, कर सङ्कलनको हिसाबले वा करदाताहरू सचेत हुने हिसाबले यो वर्ष अलि परिवर्तन पनि भनौँ, जेनजी मुभमेन्ट पनि भयो, त्यसपछि नयाँ निर्वाचन पनि भयो, के कार्यालयको लक्ष्यमा वा कार्यालयको चाहिँ जुन योजनामा केही प्रभाव पर्यो कि हामी प्रगतिमा पुग्यौँ?
मैले भन्नुपर्दा यो हाम्रो यस कार्यालयको हिसाबले भन्नुपर्दा हजुरले भन्नु जस्तो सुखद चाहिँ भएन। किन सुखद भएन भने यो जेनजी मुभमेन्ट अनि यो वर्तमान अर्थतन्त्र बजारको अवस्थाले गर्दाखेरि चाहिँ आर्थिक कारोबारै अलिक कम भएको महसुस गरेको छु मैले हाम्रो क्षेत्रमा। त्यसले गर्दाखेरि के हो भने उहाँहरूले तिर्नुपर्ने राजस्व पनि केही कमी भयो हामी कहाँ। अब जति उठ्नुपर्ने राजस्व थियो त्यो अनुसार चाहिँ राजस्व सङ्कलन हुन सकेन होइन। त्यो बजारमा अलिकति बजार व्यवस्था भयो। र त्यसपछि अर्को एउटा कुरा के छ भने यो लास्ट इयरको मुभमेन्टको कारणले गर्दा हामी पनि बजारमा त्यति धेरै अलिक कडै कडाइको उपस्थित हुन सकेनौँ चाहिँ अलिक त्यो त्यसले गर्दाखेरि चाहिँ अलिक किनकि अर्थतन्त्र अलिकति पहिले चलायमान होस् भनेर त्यसले गर्दाखेरि कतिले चाहिँ हामी उपस्थिति पूर्ण रूपमा कम भएको पनि फाइदा लिए कि भन्ने एउटा अनुमान चाहिँ छ। तर त्यस्तो चाहिँ नहुनु पर्ने हो। सेल्फ एसेसमेन्ट सिस्टम भएको हुनाले आज कसैले फाइदा लियो भने भोलि फेरि त्यो पक्राउमा परिहाल्छ। त्यस कारण चाहिँ त्यसो गरेको त नहुनुपर्ने, हाम्रो बुझाइमा त्यस्तो आएको पनि छैन। अलिकति मेन चाहिँ कुरा के चाहिँ आर्थिक कारोबारै अलिक कम भएको हुनाले चाहिँ राजस्व पनि हामीले हाम्रो लक्ष्यभन्दा अलिक कमै भएको छ, लगभग 75% को हाराहारीमा मात्रै भएको छ चाहिँ त्यति हुन्छ। त्यो लक्ष्य पनि कस्तो थियो भने हाम्रो लक्ष्य भन्दा पछि आएर अलिकति लक्ष्य थपिएको विभागले गर्दा त्यो 75% नत्र त अब पुरानै पहिलेकै लक्ष्य भएको भए चाहिँ हामी लगभग 85%को रेन्जमा थियौँ।
जस्तै अघि यहाँले भने जस्तै एउटा बजारमा चाहिँ कर आतङ्क होइन, व्यवसायीहरूमा कहिलेकाहीँ व्यवसायीहरूमा पनि अन्डर बिलिङको समस्या, कहिलेकाहीँ यता करको पनि आतङ्क जस्तो सिर्जना हुने, यो दुवै चिजलाई न्यूनीकरण गरेर कर मैत्री होइन, कर तिरौँ तिरौँ लाग्ने, यो चाहिँ के छ? यो हरेक वर्ष उठ्ने पनि विषय, हामी सुसूचित पनि गर्दै जाने, तर यो विषय पनि नछुट्ने।
होइन, यस्तो छ, यो कर मैत्री छैन भन्ने कुरामा त म रत्तिभर पनि कुरो मान्दिनँ पनि। यो किन हाम्रो देशमा मैले देखेको धेरै सेक्टरमा यो कर जस्तो मैत्री त कुनै पनि संस्थाले काम गरे जस्तो मलाई महसुस भएको छैन। म आफू यसमा भएर पनि त्यस्तो लागेको पनि हुनसक्ला, तर यथार्थ किन म त एउटा सामान्य जनता पनि हो नि त, अफिसबाट बाहिर गएपछि अन्य अफिसमा जाने हामी जस्तो मैत्रीपूर्ण व्यवहार छैन। तर एउटा कुरो चाहिँ के छ भने अब करदाताले कारोबार सही नदेखाएको, बिल नकाटेको होइन, चाहिँ बिक्री नदेखाएको लुकाएकोमा यहाँबाट चाहिँ अलिकति कारबाही हुनु त्यो स्वाभाविक मान्छु म होइन। त्यसमा चाहिँ उहाँहरूलाई चाहिँ मलाई चाहिँ कारबाही गर्यो, उहाँलाई दुःख के हो भने आफूलाई कारबाही गरौँ भन्दा पनि फलाना अर्कोलाई गरेन भने अब यहाँबाट हामी जाने सबैलाई घरै पछि गएर सम्भव हुँदैन। यो हाम्रो सेल्फ एसेसमेन्ट सिस्टम अघि पनि भने, यसले गर्दा डेमोन्स्ट्रेसनले हामीलाई पनि हामी आफ्नो मनमर्जी कसैका पनि जान पनि मिल्दैन, कसैमा हामीलाई सिस्टमले गाइड गरेको कुरा र हामीलाई पाएको सूचनाको आधारमा मात्रै हामीले जान मिल्छ। सूचना मलाई एकछिन मालुम ए भन्ने कुनै व्यवसायीका जाने सूचना प्राप्त हुन्छ भने म त्यही छेउमा भएको बिका मलाई हेर्ने अधिकार छैन। त्यसले गर्दाखेरि उहाँहरूको दुखी के छ भने मेरोमा हेरौँ भन्दा पनि अर्को उहाँ हेरेन भन्ने दुखी हो। त्यसले गर्दाखेरि चाहिँ अलिक उ भएको छ। कतिपय कुरा चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भने हेर्न जाने मान्छेले या त्यो हेर्ने मान्छेले एकअर्काको सानोतिनो बोलीचालीको व्यवहारले, मैले अघि हामी इन्फर्मल कुरा गर्दा पनि हामीले तपाईँ हामी कुरा गर्दा पनि कुनै मान्छे तपाईँ हामी अहिले कुनै पनि स्क्रिप्ट लेखेको छैन। मैले पनि कतिपय भन्दाखेरि चाहिँ ठ्याक्कै शब्दका तलमाथि भयो होला होइन, ठ्याक्कै भनेको शब्द नहोला, त्यो फिल्ममा जस्तो एकदम लेखेको स्क्रिप्ट पढेको होइन। त्यसो गर्दाखेरि उहाँले पनि चाहिँ करदाताले पनि त्यहाँ हेर्न जानेसँग चाहिँ बोल्दाखेरि अलिकति कडा केही आएको हुनसक्छ, त्यसको रिप्लाईमा कर्मचारीबाट केही कडा अथवा कर्मचारीबाट पहिले केही अलिकति शब्द त्यो ठ्याक्कै भन्यो भने यो भन्ने भने स्क्रिप्टमा होला, त्यसलाई चाहिँ कहिलेकाहीँ त्यसलाई इगो बनाएको पनि देख्छु म, यसो भन्यो यसो गर्यो भन्ने कुरा देख्छु। त्यो चाहिँ के छ भने एकअर्काप्रतिको नेगेटिभ भावना देखाउनु मात्रै खोज्छ। तर कुरो चाहिँ के हुन्छ, के हो विषयवस्तु, यहाँबाट हेर्न गएको विषय जायज छ कि छैन, उसले हेरेको विषय जायज छ कि छैन, उसले हेर्ने आफ्नो अधिकार क्षेत्र विषयको विषयको हो भनेदेखि उसलाई सहलीकरण गरिदिनु करदाताको काम छ। त्यो नगर्ने क्रममा चाहिँ कहिलेकाहीँ त्यसले गर्दा अलिक टसलको भाग पनि कसले त्रास दियो भन्ने कुनै कुनै अनुगमन जाँदाखेरि चाहिँ ए उसले के गर्छ भने वरपर सबैलाई पहिले पहिले बोलाउँछ क्या, त्यो भनेपछि यो भिड हुन्छ अनि 10जनाले 10वटा कुरो भन्छ, त्यसले गर्दा चाहिँ नेगेटिभ भावना सिर्जना भएको छ। करबाट त आतङ्क त छँदै छैन। यति मैत्रीपूर्ण चाहिँ व्यवहार यसरी कुनै चाहिँ अनुगमनमा जाने निकाय, कुनै अनुसन्धान गर्ने निकायले यति मैत्रीपूर्ण उसमा चाहिँ गरेको मलाई थाहा छैन।
यो नागरिकहरूले कहिलेकाहीँ गुनासो गर्नु पर्यो वा सूचना पनि दिनु पर्यो, त्यो चाहिँ कसरी गर्न सक्छन्?
हजुर,
सिधै कार्यालयमा, कार्यालय प्रमुखलाई वा हाम्रो गुनासो सुन्ने अधिकारीलाई वा हाम्रा वेबसाइटहरूमा, सामाजिक सञ्जालमा कसरी?
सामाजिक सञ्जालमा त गुनासो गरेर अर्थ छैन होइन। हामी कहाँ चाहिँ हरेक कार्यालयमा, हाम्रो मात्रै होइन, अहिले त लगभग सबै कार्यालयमा गुनासो सुन्ने अधिकारी नै घोषणा गर्नुभएछ। हामीले बाहिर त्यहाँ चाहिँ उसमा राखेर फोटै सुद्धा राखेर गुनासो सुन्ने अधिकारीको नाम, फोन नम्बर नै राखेको छ। त्यहाँबाट जान्छ। यदि त्यहाँबाट भएन भने त कार्यालय प्रमुखमा त जतिखेर पनि आउन सकिने छ र र हामी कहाँ एउटा गुनासो हुने एउटा बक्स पनि राखेको छ, त्यहाँ पनि राख्न सकिन्छ। तर त्यहाँ राख्ने चलन चाहिँ अचेल हराइसकेको छ, त्यति कसैलाई राख्दैन। हामी डाइरेक्टै भन्न सकिन्छ, यति सजिलो। पहिले पहिले पो डाइरेक्ट भन्न गाह्रो थियो, कार्यालय प्रमुखलाई भेट्नै गाह्रो थियो होइन। पहिले पहिले जस्तै चाहिँ हाकिमका छेनालाई चाहिँ एकदम बहुत गाह्रो थियो, अहिले छैन। एकदम करदाता त पहिले त्यहाँ हाम्रो चाहिँ कर सहयोगीसँग चाहिँ भन्दा पनि पहिले चाहिँ हाकिममा आएर सोध्नुहुन्छ यहाँ कतिपय कुरा चाहिँ बनाऊ। अघि पनि एकजना भने तलै हुन्छ, तपाईँको माथि चढ्नै पर्दैन थियो भने। त्यस कारण सहजीकरण छ, यसमा केही छैन गुनासोमा। र सामान्यतः म देख्छु हामी कहाँ गुनासो गर्नुपर्ने विषय नै देख्दिनँ साँच्ची भन्नुपर्दा त। हजुर कहिले सेवाग्राही भए आउनुभयो भने त्यो कुरो चाहिँ महसुस गर्नुहुनेछ।
हामी कुराकानीको अन्त्यमा छौँ होइन। अन्त्यमा यो आर्थिक वर्ष 2083/84 का केही नयाँ स्किमहरूका बारेमा पनि यहाँले नागरिकहरूलाई, अझ विशेष गरी करदाता नागरिकहरूका लागि जानकारी पनि गराउनुभयो। आज भोलिदेखि नै उहाँहरूले तिर्न सक्नुहुन्छ वा त्यसका लागि अरू कुनै प्रक्रियाहरू छन् वा जहिले आए पनि हाम्रो कार्यालय समयभित्र आउँदाखेरि उहाँहरू त्यो कुराबाट सेवा लिन सक्नुहुन्छ?
होइन, उहाँहरू त जहिले त भन्नु मिलेन। अहिले आर्थिक ऐनले चाहिँ कतिवटा केसमा असोज मसान्तसम्म र कतिवटा म्याक्सिमम् केसमा पुस मसान्तसम्म को व्यवस्था। त्यसैले अन्तशुल्कको केसमा असोज मसान्तसम्म र अन्यको हकमा चाहिँ पुस मसान्तसम्म चाहिँ छ। ठ्याक्कै अलिअलि चेन्ज चेन्ज छ। यो धेरैवटा भएको हुनाले मैले समग्रमा भने उहाँहरूले कार्यालयसम्ममा जहिले पनि आएर पुस त्यो समय अवधिभित्र त्यसको सुविधा लिन सक्नुहुनेछ। हामी कहाँ त त्यो सुरु भइसक्यो। एउटा अलिकति सानो दुःखको भन्नु कि के हो यो, त्यो दुःख कि सुखको कुरो, तर हामी चाहिँ सुखको भन्छौँ, किनकि उहाँहरूले माग्ने हरेक छुटको स्किमको लागि एउटा निवेदनको फर्मेट हामीलाई आन्तरिक राजस्व विभागमा आएको छ। त्यो विभाग त्यो फर्मेटमा उहाँले चाहिँ दिनुपर्छ। आफैले त्यतिकै भन्दा पनि त्यो फर्मेटमा दिनुभयो भने उहाँहरूले त्यसमा सहजीकरण अझ राम्रोसँग उहाँहरूको काम चाहिँ यहाँ भोलि सम्पन्न हुन्छ, बाँकी रहँदैन। त्यसो गर्दाखेरि राम्रो हुन्छ। त्यसको लागि भरसक करदातालाई एकचोटि यहीँ कार्यालयमा आएर मेरो यस्तो यस्तो छ, यसमा मैले के के गर्नुपर्छ भनेर चाहिँ निवेदन लिनुभयो। आफैले जानेर निवेदन भरिवरि आउनुभयो भने त झन् फार बेटर हो।
अन्त्यमा यो 82-83 को कुल करदाता होइन, कति करदातालाई हामीले सेवा प्रदान गऱ्यौँ, ती करदाताहरू कतिले सेवा लिए, हाम्रो तथ्याङ्कगत हिसाबले चाहिँ कस्तो रह्यो बताइदिनुहोस् न।
ठ्याक्कै करदाता सङ्ख्या त फेरि मैले हेर्नुपर्छ होइन, तर हामी कहाँ चाहिँ यही आयकर दर्ताको लगभग 70,000 करदाता छन् यो पर्सनल प्यानदेखि बाहेक होइन। त्यसमध्ये हाम्रो 11,000 समथिङ चाहिँ लगभग 12,000 भनौँ न, 12,000 करिब चाहिँ भिएटीमा दर्ता छन्, दर्ता करदाता हुन्। उहाँहरूबाट चाहिँ हामीले राजस्व सङ्कलन चाहिँ यसपालि अघि नै पनि भने मैले अलि त्यति सुखद भएन हाम्रो राजस्व सङ्कलन लक्ष्यको तुलनामा। यसपालि हामीले चाहिँ 4 अर्ब लगभग 45 करोड, लगभग 4.5 अर्ब चाहिँ कलेक्सन गरेका छौँ। हाम्रो लक्ष्य चाहिँ पहिले 5 अर्ब समथिङ थियो, अहिले पछि चाहिँ थपिएर 6 अर्ब 15 करोड रुपियाँ भएको हुनाले त्यसको तुलनामा चाहिँ हाम्रो लगभग 73%को रेन्जमा मात्रै कलेक्सन भएको छ। अहिले राजस्व अघि पनि भने बजारको कारण, यी विभिन्न कारणले गर्दा यसपालि भएका जेनजी मुभमेन्ट, अहिले अब ब्याङ्कबाट लोन लिएर कुनै नयाँ लगानीमा करदाता नगएको, करदाताहरू अलिकति अहिले अलिकति सशङ्कितले भोलि के हुने हो भने अलिक कन्फ्युजनै जस्तो देखिएको छ। त्यसले गर्दा बजारको अलिकति बजार राम्रोसँग चलेको महसुस नभएको हामीले पनि महसुस गरेको छौँ। उहाँ सबै करदाताहरूको पनि त्यही कुरा छ। त्यसैले पनि राजस्व सायद कम उठेको हो कि भन्ने हामीले हेर्छौँ। तर आगामी वर्षमा हामी कहाँ जुन यो स्किमहरू आएको छ, पुरानो भएको त त्यही नै करदातालाई चाहिँ कारोबार गर्नेलाई एउटा मैत्रीपूर्ण भावना अहिले चाहिँ सरकारको तर्फबाट पनि धेरै कुरा चाहिँ उहाँहरूलाई फेसिलिटेट हुँदै आएको हुनाले चाहिँ भोलिका दिनमा अवश्य पनि योभन्दा यसको लगभग लगभग चाहिँ डेढा भन्छु म राजस्व यो यस कार्यालयमा उठ्छ भन्ने हामीले अपेक्षा राखेको छौँ।
महत्त्वपूर्ण समय उपलब्ध गराउनुभयो र महत्त्वपूर्ण विचार, विशेष गरी काभ्रे र आसपासका नागरिकहरू जो कर तिर्ने नागरिक छन् र यो जसले यो कार्यक्रमहरू हेर्नुहुन्छ होइन, आम देशवासी नागरिकहरू जो करदातामा वा कर को सेवा लिनुहुन्छ होइन, करदाता नागरिकको रूपमा चाहिँ आफूलाई स्थापित गराउनुहुन्छ, उहाँहरूका लागि थप केही सन्देशहरू छन्?
यसपालि त सन्देशै सन्देश छन् भन्नुपर्छ वास्तवमा। मैले अघि पनि हामीले कुरो गऱ्यौँ। यसपालि स्किमहरू धेरै छ। बक्यौता रहेका अथवा कर तिर्न चाहिँ बाँकी रहेका कुनै पनि करदातालाई यसले लगभग सबै किसिमलाई समेट्ने गरी चाहिँ यसपालि कर र जरिवाना मात्रै तिर्दा छुट्छ र कतिपय ठाउँमा चाहिँ कारोबारै नगरेको, करै नभएको, आम्दानी नभएकोले चाहिँ विवरण मात्रै बुझाउँदा मात्रै पनि जरिवानाहरू केही नलाग्ने व्यवस्था भएको हुनाले सबैजना चाहिँ यसपालिको समयमै ऐनले तोकेको चाहिँ समयभित्रै पुस मसान्तभित्रै आएर आफ्नो अपडेट हिसाब किताबलाई अपडेट करको हिसाबलाई अपडेट गराउनु भयो भने उहाँलाई भोलिका दिनमा काम गर्न एकदम सहज पनि हुन्छ। र यसैको साथसाथै अन्य करमा दर्ता नहुनुभएका करदाताहरू, पनि दर्ता हुनुहोस् कि भोलिका दिनमा करमा दर्ता नभइकन गरेको काम कुनै पनि वैध हुँदैन। त्यसले गर्दा उहाँहरूलाई हानि छ। र कर पनि अर्को चाहिँ करमा जुन एउटा करमा कर कम तिर्ने प्रवृत्ति पनि त्यो देखिएको छ, हामीले पनि देखेकै छौँ। हामी त्यसैले कर पनि लाउँछौँ धेरै, यहाँ छानबिन गर्दाखेरि अहिले गर्दा धेरै कर लाग्छ। उहाँहरूले पनि अब कर कम तिर्ने होइन, यथार्थ कर तिर्ने, किनकि भोलिको दिनमा हरेक चिजमा चाहिँ आयको स्रोत खुलाउनु पर्ने हुन्छ। यदि उहाँले कर अहिले कम तिर्नुभयो भने भोलि उहाँको आयको स्रोत पुग्दैन, स्रोत नपुगेपछि त्यो पैसा वैध मानिँदैन। त्यसले गर्दा चाहिँ त्यो व्यक्ति स्वयंलाई चाहिँ यसमा घाटा हुने हुँदा अहिले तत्काललाई एकछिन दुई चार पैसा चाहिँ बचायौँ भने एकछिन खुसी भए तापनि त्यो खुसी वास्तवमा हुँदैन। त्यसले भोलिका दिनमा चाहिँ उहाँलाई हानि गर्छ, उहाँको छोरा नातिहरूलाई पनि त्यो कुराले अप्ठ्यारो पार्न सक्छ। त्यसकारण चाहिँ म सबै करदाताहरूलाई चाहिँ के भन्छु भने यथार्थ कर तिर्नतिर चाहिँ जाउँ, त्यसले चाहिँ सधैँको लागि सबैलाई हुन्छ। र तनाव पनि अघि उहाँले भने, अघि हाम्रो कुरा भए जस्तो यो करदाता र कर कार्यालयको बिचमा तनावै हुँदैन क्या। किन अहिले करदाताले हेर्न खोज्ने बित्तिकै ए हेर्न आयो भनेपछि सबै छलकपट थाहा हुने हो जस्तो हुनुहुन्छ। त्यस कारण त्यो नभइकन ए मेरो त यथार्थ छ भने चाहिँ हामीलाई पनि गर्नु, हाम्रो करदाताले एक्चुअल कर तिर्नुभएको छ, कहीँ त्यस्तो समस्या छैन भन्न पायो भने हामीलाई पनि गौरव कुरो। राज्य व्यवस्था पनि त्यसै गरी चल्ने हो चाहिँ त्यो भनेको छु। र त्यस्तै अब चाहिँ अब करदाताहरूलाई अत्यन्त अब हामी यो वर्षमा लगभग सब प्राय स्थानीय पालिकाहरूमा चाहिँ एमओयु गरेर त्यहीँबाट सेवा दिन सक्ने व्यवस्था भएपछि त्यहीँ पनि दर्ता गर्न सकिने हुनाले करदाताहरूले पनि त्यहाँका चाहिँ पालिकाहरूलाई चाहिँ कमसेकम घचघचाउनुहोस् कि हामी कहाँ पनि ल्याउँ, प्यान नम्बरहरू हामी यहीँ लिएर काम गर्न सक्छौँ भन्नुहोस्। घचघचाउनुहोस्, उहाँहरू पनि इन्ट्रेस्ट हुनुभयो भने हामीलाई पनि सहज हुन्छ। हामीले हाम्रो तर्फबाट चाहिँ यो कुराको प्रचार प्रसार पनि गर्छौँ, सबैसँग समन्वय पनि गर्छौँ र दर्ता भएर काम गर्नलाई सबैलाई अनुरोध गर्छु र यथार्थ कर तिर्नलाई म सबै करदातालाई विनम्र अनुरोध गर्दछु।
यहाँलाई पनि विशेष धन्यवाद र हामी हार्दिक आभार व्यक्त गर्न चाहन्छौँ।
धन्यवाद मेरो तर्फबाट धेरै, किनकि यो यसरी मैले पनि करदातासँग यो भोलि चाहिँ धेरै करदाता कहाँ पुग्छ, यो कुरो पुग्न पाउँदाखेरि मलाई पनि खुब खुसी लागेको छ। आन्तरिक राजस्व कार्यालय धुलिखेलको प्रमुख भएको नाताले यस कार्यालय र हाम्रो चारवटा जिल्ला चाहिँ का सम्पूर्ण करदाताहरू लगायत देशभरिका करदाताले यो कुरो हेरेर यहाँ भनेका कुराहरूलाई चाहिँ आफू आफूलाई मम भनेर कहाँ कहाँ मेरो कन्फ्युजन छ त्यसै अनुसारको सुधार गर्न जान्नुभयो भने हुन्छ। र यदि कुनै पनि दुविधा कन्फ्युजन छ भने सम्बन्धित कार्यालयमा गएर त्यहाँबाट बुझ्नुहोस्, अवश्य तपाईँलाई राम्रो छ। बाहिर बाहिर सुन्नुभयो भने 10जनाले 10वटा हुन्छ, लिटिल नलेज is dangerous भन्छ, कसैले केही भनिदिएको हुनसक्छ अनि त्यसैमा दिमाग घुमेर हुन्छ। त्यो नगइकन आफ्नो दुविधा भएको ट्याक त्यहाँ गएर सम्बन्धित कर अधिकृत अथवा प्रमुख कर अधिकृत कहाँ गएर मेरो यस्तो यस्तो छ, के चाहिँ गर्दाखेरि यसको सोल्युसन बाटो छ भने उहाँले कहिले चाहिँ कर र कानुन बमोजिमका सबै कुरो बताइदिनुहुन्छ। त्यसपछि ठ्याक्कै त्यो अनुसार गरेर निर्धक्क भएर चाहिँ कारबाही गर्न अनुरोध गर्दछु।
उहाँ हुनुहुन्थ्यो धुलिखेल आन्तरिक राजस्व कार्यालय धुलिखेलका आदरणीय प्रमुख कर अधिकृत अनमोलकुमार दाहालज्यू। कार्यक्रममा हामीले उहाँसँग सरकारले आर्थिक वर्ष 2083/84 का लागि सम्पूर्ण करदाताहरूका लागि ल्याएका विभिन्न स्किमहरूका सन्दर्भसँग जोडिएर कुराकानी गऱ्यौँ र करदाताहरूलाई कसरी सहज रूपमा सेवा प्रदान हुनेछ वा कसरी सहज रूपमा सेवा लिन सकिनेछ भन्ने विषयवस्तुमाथि पनि हामीले जानकारी गरायौँ। हामीलाई यतिन्जेलसम्म हेरिदिनुहुने, सुनिदिनुहुने र विभिन्न माध्यमबाट आफ्नो प्रतिक्रिया व्यक्त गर्नुहुने सम्पूर्णमा हामी हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छौँ र प्रविधिमा साथ दिने विकास तिमल्सिनालाई धन्यवाद दिँदै म मोतीराम तिमल्सिना बिदा हुन चाहन्छु। नमस्कार।